दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय मौलिक सदाबहार लोकदोरी गायक कृष्ण रेउले। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
हे हे हा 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 हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो मधुरो भो आकाश, आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
आहा, यो मिठो स्वरलहरी सँगसँगै कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद। नेपाल टेलिभिजन र सुरसागर हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
नेपाली लोक साङ्गीतिक क्षेत्रमा जुन सदाबहार आफ्नैपन, आफ्नै शैली, आफ्नै रफ्तार होइन, एउटा मौलिक लोकदोरी गायकको जुन पहिचान बनाउनु भएको छ, यहाँको पृष्ठभूमि चाहिँ के हो? बालापन कहाँ कसरी बित्यो? थोरै अलिकति बालापनतर्फ फर्क्यौँ न।
घर सल्यान, पहाडी जिल्ला, अनि एउटा किसानको छोरो, एउटा गाउँले परिवेशमै धुलो माटोमा खेल्दै पढ्दै, चाडपर्वका गीतहरू भनौँ न, सत्यनारायणका पूजाहरू, नाच भयो भने कतै नछोड्ने र स्कुल पनि पढ्ने। अब त्यही क्रममा त्यही सिलसिला मेरो कलाकारिताको बेस पनि मेरो त्यही गाउँलाई नै श्रेय जान्छ, किनकि त्यही गाउँबाट म गीत सङ्गीतप्रति प्रेरित भएँ, चाडपर्वहरूसँग प्रेरित भएँ, अनि आफूलाई चाहिँ त्यसमा चाहिँ अभिरुचिका साथ चाहिँ अगाडि बढ्ने एउटा जग भन्छ नि, त्यो जग चाहिँ त्यही गाउँ बेस नै हो।
यी त रहे बालापनका कुरा। अब कृष्ण रेउले नेपाली साङ्गीतिक क्षेत्रमा सदाबहार आफ्नैपन, आफ्नै शैली, आफ्नै रफ्तारमा अगाडि बढिरहेको एउटा कलाकार हुनुहुन्छ। यी त भए रहरका कुरा। जति बेला कलाकार बन्छु, गायक बन्छु भन्ने एउटा हुटहुटीले त्यो खालको एउटा सपना बोकेर सायद 2055 सालको पेरिफेरीमा रेडियो नेपालको दैलोमा यहाँ आइपुग्नुभयो होइन। यहाँका धेरै गीतहरू रेडियो नेपालबाट त्यति बेला गुन्जयमान हुन्थे, यहाँले गाएका गीतहरू। त्यो समय, त्यो परिस्थिति कस्तो थियो होइन? त्यति सहज त पक्कै थिएन होला। अलिकति सम्झेर बताइदिनुहोस् न, त्यो रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्न त्यहाँ धाउनु पर्दा, त्यहाँ गएर त्यो परीक्षा दिँदा होइन, कस्तो थियो त्यो परिस्थिति, थोरै अलिकति बताइदिनुहोस् न।
अब त्यतिखेर सञ्चार माध्यम नेपाल टेलिभिजन थियो र एउटा चाहिँ रेडियो नेपाल मात्रै थियो। एफएम रेडियोहरू थिएनन्, यस्तो हात हातमा मोबाइल थिएनन्, सञ्चार थिएन होइन। अनि त्यो अवस्थामा चाहिँ एउटा काठमाडौँसम्म आएर कलाकार बन्ने चाहिँ एउटा चुनौती, अब एउटा त्यो पनि एउटा गाउँले परिवेश भनौँ न, ब्याक पारिवारिक एकदम ब्याक सपोर्ट त्यस्तो एकदमै वेल पनि थिएन होइन।
हुटहुटी
अब एउटा साधारण किसानको छोरो कलाकार बन्ने सपना देखेर एसएलसी दिएर अनि एउटा सहर पसेको एउटा गाउँले केटो होइन। चुनौती त धेरै थियो। अब त्यो चुनौतीलाई सामना गर्दै म जस्ता पनि चुनौतीलाई चाहिँ पार गर्छु भनेर त्यो चुनौतीलाई चुनौतीभन्दा ठुला चाहिँ मेरो चाहिँ इच्छा शक्ति भएर नै चाहिँ मैले यो क्षेत्रमा हाम फालेँ। र साँच्चीकै हजुरले भने जस्तै त्यो अवस्थामा चाहिँ कलाकार बन्नको लागि एउटा स्ट्रगल गर्नको लागि अहिलेको जस्तो त्यस्तो प्लेटफर्महरू पनि थिएन, अहिलेको जस्तो सेवा सुविधा पनि थिएन, माध्यमको पहुँचै थिएन, एकदम गाह्रो थियो त्यो अवस्थाको।
माध्यमको पहुँचै थिएन।
अझ त्योभन्दा पहिलाका अवस्थाका कलाकारहरू जसलाई मैले सम्मान गर्छु होइन, उहाँहरूले देखाएको बाटो हिँड्न र चाहिँ हामीले अब देखाएको बाटो पछाडिको पिँढीलाई हिँड्न अहिलेको पिँढीलाई चाहिँ धेरै सजिलो छ। हामीलाई समेत चाहिँ त्यो अवस्थामा एकदमै गाह्रो थियो।
त्यतिखेर गाउनुभएको गीत यहाँलाई याद छ पक्कै पनि, एक टुक्का आम दर्शकको लागि कृपया।
स्वर परीक्षा पास गर्दा चाहिँ नियम हुन्थ्यो, जस्तै तीनवटा तालका तीनवटा गीत गाउनु पर्थ्यो होइन। म यतिखेर चाहिँ त्यही मध्येको एउटा चाहिँ गीत गाउँछु होइन।
हस्,
के को कुटको के को कुटको सुपारीको कुटको, ए ठुली परी झनै हल्की मझिल्के चाहिँ पुटको, हिजो राति रोधी घरमा मलाई हेरिराखी, ठुली भनी नजिक गएको मेरी आमै मुख छोपेर भागी, खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली, खानालाई तितो छ करेली नबोले झिम्काइदेऊ परेली, हे नबोले झिम्काइदेऊ परेली। यस्तै थियो।
यसका स्रष्टा को हुनुहुन्छ? यो गीत आफैले रचना गर्नु, आफ्नै सिर्जना, कृष्ण रेउलीको आफ्नै सङ्कलन, आफ्नै आवाजमा त्यतिखेर त्यो गीत रेडियो नेपालबाट धेरै सुनिएको गीत पनि हो।
हजुर हजुर हजुर
आम दर्शक श्रोताहरू त्यतिखेरका धेरैले रेडियो नेपालबाट धेरै बज्ने गीतमा यो गीत पनि पर्छ।
हजुर।
यहाँले भन्नुभयो रेडियो नेपालमा गीत पनि गाउनुभयो, स्वर परीक्षा पास गर्दाको गीत, यहाँको आफ्नै शब्द सङ्गीत असाध्यै धेरै मात्रामा रेडियो नेपालबाट सुनिएको गीत पनि हो। पछि जब गीती एल्बम गर्ने बजार व्यावसायिक हिसाबले चाहिँ यहाँले सुरुवात गर्नुभयो, यहाँको पहिलो एल्बम कति सालमा रेकर्ड गर्नुभएको थियो क्यासेटको रूपमा चाहिँ त्यति बेलाको?
मेरो पहिलो एल्बम चाहिँ 2057 सालमा जस्तो लाग्छ मलाई, 57 सालमा।
हजुर
त्यही स्वर परीक्षा पास गरेर त्यो खानालाई तितो छ करेली अनि लगायत अरू गीतहरू समावेश गरेर ए साइड र बी साइड भन्ने हुन्थ्यो होइन।
हजुर, 22 मिनटको क्यासेट हुन्थ्यो।
अनि हजुर, अनि त्यसरी चाहिँ 2057 सालमा गीत गरेको।
नेपाली लोकदोहोरी क्षेत्रमा त लगभग धेरै बहुसङ्ख्यक कलाकारहरूको आधार भनेको रोधीघर पनि हो होइन।
हजुर।
यहाँको सवालमा हिजोका दिनमा रोधी घरहरूमा पनि आबद्ध भएर काम गर्नुभयो कि सुरुवाती दिनमा कतिले पहिलो मेरो पाठशालै त्यही थियो भन्नु पनि हुन्छ होइन, त्यसलाई कसरी लिनुभएको छ यहाँले? यो विषयमा यहाँको भनाइ अर्थात् आफ्नो धारणा के छ?
मेरो चाहिँ बेस नै के हो भने स्टेजबाटै आएको हो। जस्तै म जिल्ला स्कुल पढ्दाखेरि पनि स्कुल व्यापी प्रतियोगितामा भाग लिने होइन। अनि त्यो कारणले चाहिँ मैले चाहिँ दोहोरी साँझमा जब चाहिँ आबद्ध हुन्छ र जसले मेहनतका साथ त्यहाँ काम गर्छ होइन, वास्तवमा हजुरले भने जस्तै दोहोरी साँझ एउटा दोहोरी कलाकारको लागि र कलाकारको लागि एउटा चाहिँ पाठशाला नै हो। जस्तै त्यहाँ चाहिँ हरेक दिन विभिन्न गीतहरूमा, असङ्ख्य गीतहरूमा बाजाको तालमा होइन, अनि हजुर पूर्वदेखि पश्चिमकासम्म भाकाहरू गाउनुपर्छ, त्यो अभ्यास पनि हो।
पूर्व मारुनी, पूर्वको मारुनी हाकपारेदेखि लिएर
अनि स्टेजमा कसरी गाउने अनि कसरी चाहिँ दर्शक दीर्घाकोमा बसेकाहरूलाई चाहिँ कसरी आकर्षित गर्ने, अनि त्यो सँगै शब्दहरू चाहिँ कसरी गर्ने, गीतहरू दोहोरीहरू कसरी गाउने होइन, सबै कुराहरू आत्मविश्वासका कुराहरू अनि सुरतालका कुराहरू होइन, सबै कुराहरू दोहोरी साँझबाट सिकिन्छ।
आत्मविश्वास। हुन त गाउँघरमा दोहोरी भनेको मेला महोत्सव रोदीहरूमा कुनै पनि पर्व कार्यक्रमहरूमा एउटा मादल लियो, दुईजना दुईतिर बस्यो, सवाल जवाफ दोहोरी गाइहाल्यो। एक किसिमले भन्दा सहज सरल पनि हो नि त, सजिलो, जसले पनि गाउने खालको। अर्को हिसाबले भन्दा सुन्दा बुझ्नेलाई कसरी गाएको होला, सवाल जवाफ कसरी बनाएको होला, त्यो पनि रह्यो। मैले यहाँसँग बुझ्न खोजेको कुरा, जति बाहिरबाट हेर्दा सरल सहज देखिन्छ, हरेक अन्तर्वस्तु, कथा, अन्त्य अनुप्रास, हरेक परिघटनाहरूलाई जोडेर त्यो दोहोरीको माध्यमबाट दर्शक दीर्घामा पुर्याउनु चान्चुने क्षमता त होइन नि। बाहिरबाट देखिए जस्तै सरल सहज हो त दोहोरी? के लाग्छ यहाँलाई?
दोहोरी जसले गाउँदैन होइन, उहाँहरूलाई चाहिँ कसरी भन्छ होला, कसरी मिलाउँछ होला, यो त अचम्मै भयो भन्ने चाहिँ लाग्छ होला होइन। तर गाउनेहरूलाई चाहिँ सवालको जवाफ गर्ने त हो नि, त्यसलाई शब्दमा मिलाउने हो। गाउनेहरूलाई सजिलै हुन्छ र गाउँदाखेरि शब्दहरू बुन्न, अन्त्य अनुप्रास मिलाउनु पर्यो, अनि त्यसपछि त्यसका मिटरहरू, छन्दहरू भनौँ न, त्यसको लाइन अब अलि धेरै शब्दहरू कोच्न पनि भएन, कम हुन पनि भएन, ठ्याक्कै मिटरमा पुग्न पर्यो होइन। त्यो चाहिँ चयन गर्न चाहिँ गाह्रो त गाह्रो, एकदमै गाह्रो विषय हो। र त्यसैले त भनिन्छ दोहोरी गायकलाई आँसु कवि त्यसै भनिएको होइन होइन। र गाउँदै जाँदा गाउने कलाकारहरूलाई चाहिँ सजिलै लाग्छ, त्यो आफ्नो पेसा हो होइन।
मैले यसलाई यसरी पनि मैले लिन खोजेको, किनकि दोहोरी भन्ने बित्तिकै महिला पुरुष बिचको सवाल जवाब, माया पिरती गाँस्ने, लाने ल्याउने होइन, घरजम गर्ने, लगभग यसरी झट्ट सुन्दा हेर्दा हो जुहारी दोहोरी भनेपछि त्यसैले मात्र लिइन्छ।
हजुर हजुर
त्यसको दायरा कति फर्यागिलो हुनसक्छ, त्यहाँभित्रको कथावस्तु मैले भावमा लगेर यहाँलाई जोड्न खोजेँ।
हजुर हजुर, एकदमै यो एकदम सही कुरा उठाउनुभयो। जस्तै मैले पूर्वमा जस्तै अहिले लिम्बू समुदायको पालम संस्कृति हुन्छ होइन, तामाङ सेलोको तामाङ हुन्छ, देउडामा देउडा छ होइन, माथि हिमालतिर शेर्पा छ, तराईतिर चाहिँ भोजपुरी मैथिली छ होइन, सबै संस्कृति छ।
आफ्नै संस्कृति छ।
अब सोरठी छ यता पश्चिमाञ्चल, सालैजुज घौडा छ। सबैमा सबै गीतमा महिला र पुरुषको सवालको जवाफ हुन्छ होइन। पूर्वेली केही साथीभाइहरूले चाहिँ दोहोरी पश्चिमको मात्रै हो अनि हाम्रो होइन भन्ने डेफिनेसन गर्नुहुन्छ उहाँहरूले। अनि मैले चाहिँ उहाँहरूलाई भन्छु कि अनि गलत बुझाइ भयो होइन, यो भाका पश्चिमका धेरै चलेका होलान्, त्यो आफ्नो ठाउँमा छ, तर गीतको जहाँ लोकगीत बज्छ, जहाँ लोकगीतमा लोकलवजमा लोकलयमा महिला र पुरुष सामाजिक कथाहरू होस् अथवा रीतिरिवाजका कुराहरू होस्, अब साइनो गाँस्ने कुराहरू होस्, माया पिरतीका होस् होइन, अनि केही जनचेतनाका कुरा होस्, जहाँ चाहिँ सवालको जवाफ हुन्छ नि त्यो नै दोहोरी हो। त्यसैले तपाईँहरूको पनि दोहोरी हो, हाम्रो पनि दोहोरी हो, देउडाको पनि दोहोरी हो, अनि पूर्व के अरे तराईमा चाहिँ गाइने मैथिली भोजपुरी उहाँहरूको पनि दोहोरी हो। दोहोरीको अधिकार सबै ठाउँमा छ, दोहोरी साझा हो, राष्ट्रिय एउटा पहिचान हो होइन।
त्यसो त यहाँले गणतन्त्र दिवसको उपलक्ष्यमा गीत गाएर प्रथम पनि हुनुभएको थियो।
हजुर। अनि त्यस्तो कुराहरूमा चाहिँ चेतनामूलक, जानकारीमूलक, त्यसलाई गीतमा मिलाउँदा बोल्दा चाहिँ मान्छेले नसुन्न सक्छ, गीतबाट त प्रष्ट सुन्न सक्छ, बुझ्न सक्छ नि त। हो त्यसरी चाहिँ हामीले दोहोरी गाउँथ्यौँ कि टुडी खेलमा गाइएका गीतहरूले उहाँ चाहिँ रुनु भएको थियो, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई होइन, सबै रुनु भएको थियो। किनकि त्यसको अघिल्लो दिन संविधान सभाको पहिलो संविधान सभाको चाहिँ भङ्ग भएको थियो, भोलिपल्ट गणतन्त्र दिवस थियो होइन। त्यसको उपलक्ष्यमा हामीले यसरी चाहिँ जनताका कुराहरू, पीडाका कुराहरू, अनि यस्तो सपना थियो, यस्तो संविधान बन्ला,
टुक्का उठाएको त्यतिखेर सुरुवाती याद छ होला यहाँलाई, अहिले बिर्सिनु भयो?
भुइँको टिप्दा पोल्टाको गुमाए भन्ने गरेका थियौँ। जस्तै धेरै धेरै कुराहरू छन्, पत्रिकामा पनि केही शब्दहरू टिपोट गरिएका थिए होइन।
आएको थियो, धेरै चर्चा भएको थियो त्यतिखेर यहाँको गीतको।
अनि त्यो दोहोरी सम्झिन्छु। जस्तै अहिले हामी यतिखेर साप फल्चामा छौँ, साप फल्चामा छनौट भएको थियो र एउटा महिला हिंसा सम्बन्धी दोहोरी गीत प्रतियोगिता भएको थियो अधिराज्यव्यापी होइन। उक्त दोहोरी गीत प्रतियोगितामा यहाँ चाहिँ छनौट भएको थियो, धेरै देशैभरिबाट आएको टिमहरू, अनि त्यहाँबाट छनौट भएर प्रज्ञा प्रतिष्ठानमा चाहिँ प्रतियोगिता भएको थियो। उक्त प्रतियोगितामा पनि म प्रथम भएको थिएँ र पशुपति शर्मा सेकेन्ड हुनुभएको थियो, अनि दिपक खड्काको टिम चाहिँ तेस्रो हुनुभएको थियो होइन। त्यतिखेर चाहिँ महिला हिंसा सम्बन्धी बोक्सीका आरोपहरू, कोही जडिया पहिले श्रीमती सौता ल्याउने कुराहरू, भनौँ न आमाका पीडाहरू, कोही बोक्सीका कुराहरू, सब भनौँ न यो महिला सम्बन्धी छाउपडीका कुराहरू होइन। अनि यी कुराहरू सम्बन्धी चाहिँ दोहोरी गीत प्रतियोगिता थियो। त्यो उक्त प्रतियोगितामा चाहिँ म प्रथम भएपछि मेरो मनमा चाहिँ के लाग्थ्यो भने यो त महिला हिंसा सम्बन्धी हो, कतै जात विभेदका कुराहरू छन्, कता समाजमा तल र माथि, ठुलो र सानो, धनी र गरिब होइन, समाजमा जगाउनु पर्ने चेतना त धेरै छन् होइन, यस्ता कुरा।
दोहोरीबाट फेरि प्रभावकारी पनि हुँदो रहेछ नि त
हजुर। अनि यस्ता कुराहरू चाहिँ राज्यले नै पहल गरेर, एउटा निकायले नै पहल गरेर यस्ता सम्बन्धी कुराहरू, जस्तै अहिले निर्वाचन आइरहेको छ, निर्वाचन सम्बन्धी चेतनाका कुराहरू दोहोरी गीत माध्यमबाट चाहिँ मेची महाकाली अभियान गरिदियो भने होइन जनताले बुझ्थे नि त।
अभियान गर्नु,
अनि त्यो कुराहरू चाहिँ
यहाँको मनमा लागेको कुरा त्यो।
हामीसँग छ, तर हामीले सही किसिमले सही तरिकाले राज्यले प्रयोग गरेका छैन कि।
आहा,
अनि त्यो चाहिँ एकदमै अभाव खड्किरहन्छ।
कतै दर्शक दीर्घामा पुर्याउनु पर्ने कुराहरूलाई चाहिँ दोहोरीको माध्यमद्वारा त्यो कथावस्तुमा रहेर ती कथावस्तुमा भिज्न सक्ने कलाकारलाई चाहिँ माध्यम बनाएर जान सकियो भने यता कलाकारहरूलाई पनि एउटा समेटियो, एउटा रोजरोटीको पनि व्यवस्था भयो उहाँहरूको लागि भनौँ न, आफ्नो मौलिक संस्कृतिको पनि जगेर्ना भयो, लोकदोहोरी भाकाहरू प्रयोगमा आए होइन। अनि सजिलो सरल तरिकाले दर्शक दीर्घामा बुझ्ने तरिकाले भन्न खोजिएको कुरा पुर्याउन पनि सकियो भने, यसरी सदुपयोग गर्न सकियो भने सबैतिरबाट राम्रो हुने भयो भन्ने खालको यहाँको तर्क रह्यो।
एकदमै।
तब दोहोरीको रौनक, किनकि यहाँको दोहोरीसँग रिलेटेड कलाकार हुनाले मैले यसलाई अलि बढी जोडतोडका साथ उठाएँ।
हजुर हजुर।
यति बेला एउटा मिठो स्वर लहरी यहाँको सुमधुर आवाजमा हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
पौषको 27 गते पृथ्वीनाथ जयन्तीको उपलक्ष्यमा फुलबारी गीत सम्मेलन हुन्थ्यो, रेडियो नेपाल र नेपाल टेलिभिजनको संयुक्त आयोजनामा होइन। अनि हरेक पुस 27 गते हुने कार्यक्रममा मैले 2057 सालको कुरा गर्दैछु। 2057मा मैले चाहिँ हाम्रो विशेष गरी राप्ती भेरीमा जङ्गली जीवन, अहिले पनि जङ्गली जीवन बिताइरहेका राउटे भाषा, राउटे जातिको राउटे भाषाको गीत गाएर अनि मैले चाहिँ त्यो मेरो पहिलो गीत पनि हो इतिहासको र अन्तिम पनि त्यही हो। मलाई राउटे भाषाको गीत छ भन्ने मेरो अहिलेसम्म मेरो नलेजमा, मेरो जानकारीमा चाहिँ छैन। र राउटे भाषाको गीत गाउने गाएर मैले चाहिँ त्यतिखेर चाहिँ सञ्चार माध्यम भनौँ पेपर मिडियाका सबैले चाहिँ यसरी घेरेर मलाई अन्तर्वार्ता लिएर चाहिँ फर्स्ट पेजमा राउटेले गीत गायो इतिहासमा भनेर एकदमै व्यापक चाहिँ मलाई हाइलाइट पनि गर्नुभएको थियो त्यतिखेर होइन।
राउटे भाषाको पनि गीत गाउनु भएको छ यहाँले
अनि त्यो स्मरण गर्न चाहेँ। र त्यतिखेर नियम पनि के थियो भने जुन जाति हो त्यो जातिले मात्रै गाउनु पाउने नियम थियो, विडम्बना चाहिँ होइन। अब अनि मैले चाहिँ अब गीत त तयार गरिहालेँ, शब्द शब्द जोडेर एकदमै मेहनत गरेर गीत तयार गरिहालेँ गाउने भनेर। अनि पछि जुन जाति हो त्यो जातिले गाउनु पाउने भनेर भनेपछि अब अहिलेसम्म त राउटे जाति आएर गाइदिएनन्। त्यो राउटे को एउटा जातिको पनि एउटा पहिचान हो होइन। अनि म राउटे नै हो भनेर मैले झुक्काएर त्यतिखेर, म एकदम माफी चाहन्छु, झुक्काएर म राउटे नै हो भनेर गीत गाएको हो होइन। अनि हाम्रा पूर्वजहरू भनौँ हजुर जिजुबाहरू चाहिँ राउटे भाषा, राउटेहरूले चाहिँ समाजमा चाहिँ काठका भाँडाहरू, बाकसहरू अनि मानापातीहरू होइन, ठेकीहरू बनाएर अन्नसँग साट्नलाई गाउँमा आउनुहुन्थ्यो।
बनाएर।
त्यो आउने जाने क्रममा गाउँसम्म सामिप्यता बढेर हाम्रा जिजुबाहरू चाहिँ समाजमा बस्न थाले र उहाँहरू चाहिँ उतै हुनुहुन्छ भनेर त्यसरी चाहिँ मिलाएर मैले चाहिँ त्यसरी गीत गाएको थिएँ होइन। र त्यो गीत त्यो फुलबारी गीत सम्मेलनमा सर्वोत्कृष्ट पनि भएको थियो र मेरो इतिहास कोरिने कुराहरूको एउटा यो अंश पनि हो होइन।
आहा,
यसको चाहिँ सानो अंश।
हस्, कृपया।
नानो नो मानङ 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 हानानी उब्रभाती राउटे पट्टि फजाएक नानी, उब्रभाती राउटे पट्टि फजाएक नानी, उमो सिंहापुर घुर्ती उदो सासो, उमो सिंहापुर घुर्ती उदो सासो, पुर घुर्ती स्याज सासो नङ्घुमङजाखो, नानो नो मानङ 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 हानानी उब्रभाती राउटे पट्टि फजाएक नानी भनेर यसरी।
यो अत्यन्त ऐतिहासिक गीत पनि हो होइन। अब यहाँले राउटे भाषामा त्यो परिवेशलाई बुझेर त्यहाँभित्र गएर होइन सबै कुरो अनुभव गरेर नै यहाँले यो गीत लिएर आउनु भएको छ। सायद यो एउटा ऐतिहासिक पनि हुनसक्छ होइन। धेरै धेरै धन्यवाद छ यहाँलाई यो मिठो साङ्गीतिक कोसेलीको लागि। जसरी यहाँले अध्ययन गर्नुभयो, देख्नुभयो, बुझ्नुभयो होइन, सबैलाई थाहा नहुन सक्छ र ऐतिहासिक एउटा गीत, राउटे भाषाको एउटा गीत पनि यहाँले गाउनुभयो। रेडियो नेपालबाट सुरुवात गर्नुभयो, सङ्घर्षका कथा थोरै यहाँले बताइसक्नु भएको छ। अडियो क्यासेटको जमानामा आएर धेरै गीतहरू यहाँले रेकर्ड पनि गराउनु भयो। हुन त समय परिवर्तनशील छ, यो हजुर हाम्रो काबुमा रहने कुरा भएन होइन, परिवर्तनसँगै हामी पनि परिवर्तन हुन सिक्नु चाहिँ पर्छ। अब अहिले दिन दुगुना रात चौगुना यत्र तत्र सर्वत्र होइन, लोकदोहोरीको चर्चा छ, परिचर्चा छ, माग छ, दर्शक श्रोता त्यत्तिकै बढेका छन् घर देश परदेश। यहाँको चाहिँ यो अहिलेको परिस्थितिसँग एउटा आफ्नै धार, आफ्नै रफ्तार, यहाँको कलाकारिता शैली कसरी भिज्नु भएको छ, कसरी लिनुभएको छ यसलाई, यहाँलाई सहज असहज कस्तो अनुभव भइरहेको छ, थोरै त्यो अनुभव बताइदिनुहोस् न।
पछिल्लो समय सस्तो लोकप्रियताका लागि जे पनि गर्ने, भाइरल हुनको लागि, भ्युज कमाउनको लागि जे पाए त्यही गर्छ, त्यही चाहिँ अगाडि छ जस्तो लाग्छ मलाई होइन। कलाभन्दा पनि जसले चर्ती कला गरिरहेको छ स्टेजहरूमा, उसलाई चाहिँ ठेकदारले बोलाउने, मेला आयोजना गर्ने ठेकदारले बोलाउने, उसलाई संस्कृतिको मतलब छैन कि। संस्कृतिको मतलब त त्यो समाजमा आयोजकहरू जस्तै उद्योग वाणिज्य सङ्घले गरिरहेको छ भने उद्योग वाणिज्य सङ्घले गर्नुपर्छ, चेम्बरले गरिरहेको छ भने चेम्बरले, त्यहाँको कुनै क्लबले गरिरहेको छ भने क्लबले, त्यहाँको समाजले, समाजको नेतृत्वमा हुनपर्छ मेला। अहिले टोटल अधिराज्यभरिका चाहिँ मेला महोत्सवहरू चाहिँ ठेक्का दिने, अनि ठेकदारले जिम्मा लिन्छ त्यो पिङवाला अनि ऊवालाहरू होइन, झुलावालाहरू, अनि उनीहरूले ठेक्का लिएपछि उनीहरूले कसरी चाहिँ मान्छे आउँछ त? जसले चाहिँ स्टेजमा चर्ती कला गरिरहेको छ त्यसैलाई हेर्न आउँछ मान्छेहरू पनि होइन। समाजले त्यस्ता मान्छेहरूलाई बहिष्कार गर्नु पऱ्यो कि
यहाँले जो मेला महोत्सवको कुरा गर्नु भयो, उठाउनु भयो जुन सन्दर्भ होइन, उहाँहरूले पनि त आफ्नो व्यावसायिकताको लागि, व्यवसाय भने त एउटा नाफा घाटाका पनि कतिपय कुराहरू हुन्छन् होइन, व्यवसायमा त फाइदाको कुरा पनि हेरिन्छ, फाइदा घाटाका कुराहरू होइन। अब कसलाई समेट्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ होइन, कसैको चाहिँ एउटा प्रचार प्रसार गरिरहँदा दर्शक दीर्घाको माग उहाँहरूप्रति बढी हुने भयो होइन, त्यो हिसाबले उहाँहरूले त आफ्नो व्यवसायको लागि त, आफ्नो हितको लागि त आफूलाई फाइदा हुने हिसाबले नै सोच्नुहुन्छ नि होइन र?
हो। त्यसलाई चाहिँ समाजलाई पच्ने खालको गर्न पर्यो भनेर त त्यो आयोजकले एउटा निश्चित घेराबन्दीमा निश्चित नियम आचार संहिता लागू गर्नु पर्यो नि त त्यो ठेकदारलाई। त्यो क्षेत्रको कलाकार, एउटा सङ्घर्ष गरिरहेको कलाकारलाई समेट्न पर्ने हो कि, त्यो पनि त होला त। जस्तै नारा के हुन्छ थाहा छ? यो ठाउँको पर्यटन, कृषि, व्यापार अनि त्यहाँको सांस्कृतिक मेला महोत्सव भन्ने हुन्छ, अनि त्यही ठाउँको आँगनमा कलाकार मेला लागेको हुन्छ, अनि ठेकदारले कहाँ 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 कलाकारहरूलाई त्यहाँ भित्राइरहेको हुन्छ, तर आँगन अगाडिको त्यहाँ कलाकार जसले सङ्घर्ष दुःख गरिरहेको छ काठमाडौँमा बसेर, गल्लीमा बसेर, ऊ कलाकार त्यहाँ जान पाउँदैन होइन।
सांस्कृतिक
अनि त्यो कसरी संस्कृति मेला भयो? कसरी चाहिँ त्यहाँको उद्योग वाणिज्य सङ्घले न्याय गर्यो त्यहाँको आफ्नो लोकालिटीलाई, आफ्नो लोकल जसले त्यहाँको त्यो ठाउँ, आफ्नो ठाउँलाई, आफ्नो जिल्लालाई, आफ्नो भूगोललाई चिनाउनको लागि उसले कर्म गरिरहेको छ होइन। अनि एउटा त्यो पाटोबाट पनि विकृति छ होइन। ठेकदारी प्रथाले गर्दा धेरै राम्रा कलाकारहरूले स्टेज पाएका छैनन्, चलेका कलाकारहरू पनि जसले चर्ती कला गरिरहेको छ त्यो स्टेजका भ्याइ नभ्याइ छ होइन। अनि त्यो कसले कन्ट्रोल गर्ने त? कि राज्यले कन्ट्रोल गर्नु पर्यो? राज्यको भन्दा अझ प्रमुख चाहिँ त्यहाँको स्थानीय समाज, स्थानीय सरकार अनि स्थानीय व्यवसायी जसले आयोजना गर्नुहुन्छ उहाँहरूले हो नि त। राष्ट्रिय कलाकारहरू पनि चाहिँ त्यो ठेकदारले कतिवटा मेला लाउँछ देशैभरि, पहिले एग्रिमेन्ट हुन्छ के, म थोरै पैसामा गइदिने अनि तर त्यसलाई कहीँ पनि नछुटाउने वर्षै दिनभरि होइन।
वर्षै दिनभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
50,000 लिन्छ भने म 30,000 लान्छु, तर कहीँ नछुटा भनेर पहिले एग्रिमेन्ट हुन्छ क्या त्यो। अनि त्यसले त्यो कलाकारलाई कहीँ पनि छुटाउँदैन। हो, त्यो मध्येका कलाकार हामी परिनौँ कि। अनि हामीसँगै अब त कहाँ कुन निकायमा पुग्यो भने मसँगै मेरो भावी पिँढीको, मेरा पछाडिका भाइ बहिनीहरूको चिन्ता गर्ने बेला भयो नि त मैले।
मेरो क्षेत्रमा आस्था राख्ने, मेरो क्षेत्रमा कर्म गरिरहेका
यसैमा भविष्य देखेर आउने धेरै हुनुहुन्छ,
पछाडि पिँढीका, यसमा भविष्य देखेर आउने पिँढीको लागि सोचिदिन पर्ने हो नि त। उनीहरूको बारेमा सोच्ने कि म आफै चाहिँ पीडित छु, म आफ्नो बारेमा सोच्ने कि त्यो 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 एउटा हजुर त्यो एउटा टेन्सन छ नि त हो।
उहाँहरूलाई सन्देश के दिने?
अनि त्यो भएर चाहिँ अब पछाडिको जेनेरेसन केमा लक्षित छ भने जसले चर्ती कला गरिरहेछ त्यसैले पैसा कमाएछ, स्टेज पाएछ, अनि त्यसको फलो गर्छ क्या उसले। त्यो फलो गर्नु भनेको त आखिर समाज त नराम्रोतिर धकेलिँदैछ नि त होइन। हो, यसको कन्ट्रोल चाहिँ समग्र राज्यले गर्नुपर्छ, राज्यको निकायले गर्नुपर्छ, स्थानीय निकायले गर्नुपर्छ, स्थानीय क्षेत्रका व्यवसायी भनौँ न व्यापार सङ्गठनहरूले गर्नुपर्छ।
असाध्यै सान्दर्भिक कुरा गरिरहेका छौँ हामी, लगभग कार्यक्रम उत्तरार्धतिर पनि छौँ। यति बेला एउटा यहाँको आवाजमा अर्को गीत आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ।
आफ्नो चिन्ता त छँदैछ, तर बढी चाहिँ चिन्ता म देशभित्र बसिरहेको छु, देशभित्रै बस्न परोस् भनेर बढी चिन्ता गर्ने, बाहिर जान नपरोस् बस्ने गरी होइन भन्ने चाहिँ चिन्ताले सताइरहेको भएर बढी देशको बारेमा सोध्छु। र केही समय पहिला चाहिँ मैले एउटा गीत गरेको थिएँ, त्यसको सानो अंश गाउँछु है।
हजुर, हस्,
देशलाई माया गर्नेहरू रोडमा, घात गर्नेहरू करोडमा, देशलाई माया गर्नेहरू रोडमा, घात गर्नेहरू करोडमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा भन्ने।
धेरै धेरै धन्यवाद छ यहाँलाई, महत्त्वपूर्ण समय पनि दिनुभयो। कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। आफ्नो मातृभूमि, आफू बसेको देश जहाँ रहेर आफ्नो पेसामा गर्व गरेर बाँच्न सकियोस्, यहाँले यो जे हो सारमा यो भाव व्यक्त गरिरहेको हामीले पनि पायौँ होइन।
हजुर हजुर एकदम। हजुर हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ?
छोरी छ, श्रीमती हुनुहुन्छ, त्यसपछि के अरे बुवा हुनुहुन्छ, भाइ बुहारी बहिनीहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ होइन। यसरी नै चलिरहेछ।
अब कतै यो पेसामा रहेर धेरै देशहरूमा कार्यक्रमको सिलसिलामा पनि पुग्नु भएको छ होइन, घर देश छोडेर परदेशतिरै जाने त्यो तारतम्य, त्यो सोच यहाँमा पनि आइरहेको छ कि?
आउन नपरोस्, मैले अहिलेसम्म सोचेको पनि छैन। धेरै साथीभाइहरू सेटल पनि भइसक्नुभयो, अब विदेश घुम्ने क्रममा धेरैवटा देशमा पनि म पनि पुगेँ होइन।
धेरै देश पुग्नुभयो यहाँ। हजुर,
र मैले भनिहालेँ नि, एउटा देश बन्ला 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 होइन। हाम्रो जीवनमै प्रविधिको कुरा पनि, जस्तै चिठी हाम्रै जमानामा थियो, चिठी पठाउने होइन।
गीत धेरै गाइयो, चिठी पत्रका,
र अहिले प्रत्यक्ष च्याट गर्ने, कल गर्ने पनि हाम्रै जमानामा भयो। अनि पिसिओबाट फोन गर्ने हाम्रै जमानामा थियो, एकदम दूरसञ्चारमा गएर पिसिओमा होइन, फोनबाट लाइन लगाएर फोन गर्ने। अहिले मोबाइल अब प्रत्यक्ष कस्ता कस्ता मोबाइल फोनहरू आइसके। हाम्रो जीवनमा हामी राजतन्त्रमा पनि थियौँ, प्रजातन्त्रमा थियौँ, बहुदल भयो, गणतन्त्र भयो होइन, धेरै व्यवस्थाहरू चेन्ज भए, तर अवस्था उही छ नेपालीको होइन।
लोकतन्त्र
त्यही कारणले चाहिँ देशमा बस्न परोस्, देश बनोस् होइन।
पाइयोस्,
देशमा बस्ने हामी कलाकार लगायत विभिन्न पेसासँग आबद्ध हरेक नेपालीहरू आफ्नो पेसामा मजाले निर्धक्क भएर नेपालमै हामी गर्न सक्छौँ, बाँच्न सक्छौँ, गर्व गरेर बाँच्न सक्ने माहौल बनाउने नेतृत्व चाहिएको छ क्या, नयाँ नेतृत्व चाहिएको छ।
गर्व गरेर बाँच्ने खालको माहौल।
त्यसैले त्यस्तो एउटा नेपाल बनोस् भन्ने, बन्ला बन्ला भन्ने सपना देख्दा देख्दै अब आधा जिन्दगी चाहिँ गइसक्यो। त्यस्तो दिन आउन नपरोस् र बाध्यकारी अवस्थामा हुँदै भएन भने त भोलि हामी पनि बाहिर गएर बस्न नपर्ला भन्ने दिन त नआउला भन्ने त सकिँदैन नि त।
तर आशा गरौँ राम्रो माहौल बनोस्, सकारात्मक सोचौँ।
हजुर एकदम एकदमै।
अत्यन्त सान्दर्भिक कुराहरू राखिदिनु भयो कार्यक्रम सुरसागर मार्फत। अत्यन्त महत्त्वपूर्ण यहाँको व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो। आगामी दिनमा यहाँको जुन पहिचान छ, मौलिक धार नमेटिकन, आफ्नो एउटा पहिचान नभुलिकन होइन, नेपाली लोकगीत सङ्गीतलाई आफ्नो परम्परागत आफ्नो संस्कृतिसँग जोड्दै मात्रै आफ्नो कर्म गर्दै अगाडि बढ्न सकियो भने हामीले कर्म गरेको सार्थकता रहन्छ भन्ने खालको एउटा आफ्नो भाव पनि यहाँको हामी पाउँछौँ। सदाबहार गायकको परिचय बनाउनु भएको छ। आगामी दिनमा पनि यो रफ्तार, यो शैली, यो यहाँको चाहिँ एउटा गाउने एउटा तारतम्य आफ्नो जुन छ, यो अनवरत रहिरहोस्, हिम नदी जस्तै होइन, सदैव स्वास्थ्यले साथ दिइरहोस्। मौलिक गायकको जुन पहिचान बनाउनु भएको छ, बनाइरहनु होला। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जिन्दगीका धेरै कुराहरू भनौँ, हाम्रो क्षेत्रगत कुराहरू, क्षेत्रगतलाई सुधार्ने कुराहरू, योजनाका कुराहरू गर्ने भने त धेरै अब अर्को फेरि फेरिको बसाइमा कुरा गरौँला। तैपनि मेरा केही अनुभवहरू, जिन्दगीका अनुभवहरू दर्शक सामु सबै सामु चाहिँ पुर्याउने माध्यम बनिदिनु भएकोमा सुरसागर परिवारलाई र नेपाल टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक भलाकुसारी गऱ्यौँ लोकप्रिय लोकदोरी गायक, सर्जक, कलाकार कृष्ण रेउलेसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा नेपाली लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।